आदरणीय दर्शक श्रोता, यहाँहरूलाई हार्दिक नमस्कार छ। पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओली असुरक्षित महसुस गरिसकेपछि सुरक्षा निकायले गम्भीर सुझाव दिएका छन् भने सुरक्षा अधिकारीहरूले विशेष सुरक्षा रणनीति अख्तियार गरेको बुझिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली विगत केही समयदेखि निकै विवादमा परिरहेका छन् भने अर्कातर्फ राजनीतिक रूपमा जटिल परिस्थिति पैदा भएको छ। आफ्नै पार्टीभित्रको अन्तर्कलहलाई मिलाउन नसकिरहेको नेकपाले पछिल्लो समय विभिन्न किसिमका छलफल र बैठकहरू गर्दै आएको छ। तर जति नै छलफल र बैठक गरे पनि निकास ननिस्कने र विभाजनतर्फ नै अघि बढेको देखिन्छ भने यही बीचमा प्रधानमन्त्री केपी शर्मा ओलीको सुरक्षा थ्रेट बढेको भन्दै सुरक्षा निकायहरूले कतै नजान र सार्वजनिक कार्यक्रममा सहभागी नहुन सुझाएका छन्। राष्ट्रपति कार्यालयमा बेला बेला गइराख्नुपर्ने प्रधानमन्त्रीको बाध्यताका कारण उक्त कुन बाटो प्रयोग गर्ने भन्ने विषयमा प्रहरी र सुरक्षा निकायले फरक फरक तयारी र योजना बनाएको र प्रहरी र सुरक्षा निकायको योजना अनुरूप मात्रै यात्रामा निस्कन प्रधानमन्त्री केपी शर्मा ओलीलाई सुझाव दिएको बुझिएको छ। राष्ट्रिय अनुसन्धान विभागलाई समेत आफ्नै कार्यालय मातहत राखेका प्रधानमन्त्री केपी शर्मा ओलीले हरेक कुराको सूचना हरेक मिनेट मिनेटमा लिइरहेका छन्। पछिल्लो समय सुरक्षा थ्रेट बढेको विषयबारे चिन्ता व्यक्त गर्दै उनले नेपाली सेनाका सेनापतिसँग निरन्तर भेटघाट गरिरहेका छन्। प्रधानमन्त्रीको सुरक्षा गर्न राष्ट्रिय अनुसन्धान विभाग, नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेना सबै सुरक्षा निकाय परिचालित छ। तर उनको बढी भरोसा अहिले नेपाली सेनासँग रहेको देखिन्छ भने प्रधानमन्त्री केपी शर्मा ओलीकै सुरक्षाको चिन्ता आयो भने नागरिकको सुरक्षाको स्थिति कस्तो होला भन्ने विषय अरू थप प्रश्नको विषय बनेको छ। किन प्रधानमन्त्री केपी शर्मा ओलीले सुरक्षा थ्रेट महसुस गर्नुभयो? सुरक्षा थ्रेट कहाँबाट, कसरी र कसले गरिरहेको छ भन्ने विषय भने अहिले प्रश्न गरिएको छैन। तर सामाजिक सञ्जालमा राजनीतिक विश्लेषण गर्दै आएका र विभिन्न धारणा राख्दै आएका पुण्य प्रसाईले पनि प्रधानमन्त्री केपी शर्मा ओली भारतीय गुप्तचर संस्था र को भूमिकाबाट जोखिममा रहेको भन्दै सार्वजनिक अभिव्यक्ति दिएको केही घण्टा नबित्दै प्रधानमन्त्रीको सुरक्षा थ्रेटको विषय चर्चामा आएको छ। सामाजिक सञ्जालमा प्रधानमन्त्री केपी शर्मा ओली असुरक्षित भएको र केपी ओलीले उचित कदम चाल्न नसके केपी ओली मारिन सक्ने भन्दै अभिव्यक्ति दिएका पुण्य प्रसाईले के आधारमा, के सूचनामा त्यस्तो अभिव्यक्ति दिए भन्ने विषयमा मानिसहरूमा ठूलो एउटा कौतूहलता जागिरहेको थियो। यही बीचमा पुण्य प्रसाईले दिएको अभिव्यक्ति सामाजिक सञ्जालमा भाइरल भइरहेको थियो भने लगत्तै प्रधानमन्त्री केपी शर्मा ओलीले सुरक्षा चिन्ता बढेको भन्दै सुरक्षा निकायका अधिकारीहरूसँग भेटघाट गरेका छन् र सुरक्षा निकायले प्रधानमन्त्री केपी शर्मा ओली सुरक्षाका हिसाबले जोखिममा रहेको भन्दै सूचना दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई सुरक्षा थ्रेट कहाँ, कसरी र कोबाट भयो भन्ने विषयमा उनले नखुलाए पनि पुण्य प्रसाईले सिधा प्रचण्ड र आफ्नै पार्टीका विरोधी खेमालाई सङ्केत गर्दै उनीहरूले भारत निकट बनेर परिचालित भएका पार्टीभित्रका आफ्नै कार्यकर्ता र नेताहरूबाट ओली असुरक्षित भएको भन्दै उनीहरूलाई कारवाही गर्न र संसद विघटन गरेर मध्यावधि चुनावमा जानु ओलीका लागि सुरक्षाको सबैभन्दा राम्रो विकल्प हुने भन्दै पुण्य प्रसाईले सामाजिक सञ्जालमा एक मिडियामा अन्तर्वार्ता दिएका थिए। यसरी प्रधानमन्त्री केपी शर्मा ओली असुरक्षित भएको भन्दै नेपाली सेनाले समेत चिन्ता व्यक्त गरेको र सेनाको समेत सक्रियतामा ठूलो सुरक्षा व्यवस्था मिलाउने तयारी भइरहेको बुझिएको छ। आदरणीय दर्शक श्रोता, यस्तो सूचना आज बाहिर आइरहेको छ र मिडियामा विभिन्न समाचारहरू आइरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको साँच्चै सुरक्षा थ्रेट भएको हो त? नेपालमा किन यस्तो भइरहन्छ? किन नेताहरू असुरक्षित भइरहन्छन् र प्रधानमन्त्रीले नै असुरक्षित महसुस गर्ने मुलुकको यो अवस्था भनेको सामान्य मान्न सकिँदैन। आदरणीय दर्शक श्रोता, यसरी नै प्रधानमन्त्री केपी शर्मा ओलीले अर्को विधेयक ल्याउने तयारी गरिरहेका छन् भन्ने समाचार पनि अहिले सार्वजनिक भएको छ। पार्टीभित्रको आन्तरिक कलह चुलिएका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी विभाजन सम्बन्धी नयाँ अध्यादेश ल्याउने फेरि अर्को कसरत थालेको समाचार सार्वजनिक भएको छ। विगतको पार्टी एकता गर्दाखेरिको सहमति कायम गर्न केपी ओलीलाई दबाब दिइरहेका पुष्पकमल दाहाल प्रचण्डले अहिले पार्टीभित्र विभाजनको स्थिति तयार गरेका छन्।
केपी शर्मा ओलीलाई पार्टीले ठूलो दबाव सिर्जना गरेको छ। दुवै पदबाट राजीनामा दिनुपर्ने भन्दै पुष्पकमल दाहाल लगायतका पार्टीका अन्य नेता कार्यकर्ताहरू, बहुमत नेता कार्यकर्ताहरूले केपी ओलीको राजीनामा मागिरहेका छन् भने संसदीय दलमा भने केपी ओलीको बहुमत देखिन्छ। पार्टीमा पार्टी विभाजनका निम्ति 40% संख्या चाहिन्छ भने संसदीय दलमा पनि त्यही हाराहारीमा प्रावधान रहेको छ। तर प्रधानमन्त्री केपी शर्मा ओली पार्टीभित्र अल्पमतमा देखिन्छन् भने संसदीय दलमा भने उनी बहुमतमा रहेको बुझिन्छ। पार्टी विभाजनका निम्ति अध्यादेश ल्याउनु केपीका निम्ति रहरभन्दा पनि बाध्यता जस्तो भएको छ। विगतमा गरेको सहमतिमा कोही पनि बस्न तयार नभएपछि यो परिस्थिति आएको एक थरीले भनिरहेका छन् भने अर्का थरीले केपी शर्मा ओलीले एमसीसी पास गर्नका निम्ति अनेकौं रणनीति गरिरहेको र केपी ओलीको दुवै पदको राजीनामा माग्नुपर्ने कारण एमसीसी रहेको भन्दै कतिपय नेताले यसलाई एमसीसीकरण गरेका छन् र एमसीसीका कारण देखाउँदै ओलीको राजीनामा मागिएको अप्रत्यक्ष कुराकानी गर्दै आएका छन्। तर सार्वजनिक रूपमा राजीनामा प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग्नुपर्ने ठोस कारण भने केही पनि देखिँदैन। ठोस कारण पूर्व प्रधानमन्त्री एवं अर्का पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग पार्टी एकता गर्दाको सहमति कार्यान्वयन नगरेको कारणदेखि बाहेक अन्य कारणलाई प्रधानमन्त्रीको राजीनामा गर्नुपर्ने कारणको रूपमा देखाइएको छैन। तर यसअघि पुष्पकमल दाहाल प्रचण्डले 5 वर्ष समय अवधिका लागि प्रधानमन्त्री केपी शर्मा ओली भएको र आफूले प्रधानमन्त्रीको दाबी छोडिसकेको भन्दै विभिन्न सञ्चार माध्यममा अन्तर्वार्ता दिएका थिए। तर पछिल्लो समय नेपालको नक्सा जारी भएसँगै र नागरिकताको विधेयक सम्बन्धी नयाँ प्रावधान, अङ्गीकृत नागरिकता सम्बन्धी नयाँ प्रावधान आएसँगै असन्तुष्ट रहेको भारतले केपी ओलीलाई हटाउने विभिन्न प्रयत्नहरू गरिरहेको घाम जतिकै छर्लङ्ग छ र त्यही प्रभाव पार्टीभित्र परेका कारण फेरि केपी शर्मा ओली विरुद्ध विगतको सम्झौता कार्यान्वयन गरिनुपर्छ भन्दै प्रचण्डले नयाँ किचलो झिकेका छन्। कहिले प्रधानमन्त्री केपी ओलीलाई 5 वर्ष अवधि कार्यकालका लागि प्रधानमन्त्री छोडे भन्ने त कहिले मलाई त्यो सम्झौता अनुरूपको अढाई अढाई वर्षको कार्यकालको सम्झौता अनुरूप अढाई वर्षमा केपी ओलीले राजीनामा दिएर आफू प्रधानमन्त्री बन्न पाउनुपर्ने भन्दै विरोधाभासपूर्ण अभिव्यक्ति र कार्यशैली भएका प्रचण्डले अहिले नयाँ किचलो झिकेपछि नेकपाको विवाद विभाजनसम्म पुगेको छ भने नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति एवं नेताहरूलाई भेटेर संयुक्त सरकारको तयारीमा लाग्न भनेको समेत समाचार बाहिरिएको छ। गृहमन्त्री र अर्थमन्त्री नेपाली काङ्ग्रेसलाई दिएर काङ्ग्रेससँग मिलेर नयाँ सरकार गठन गर्ने दिशामा प्रधानमन्त्री अगाडि बढेको भन्दै अहिले विभिन्न सञ्चार माध्यममा समाचार प्रकाशित भएपछि नेकपाभित्र थप अर्को तरङ्ग पैदा भएको छ। अर्कातर्फ नेता कार्यकर्ताहरूले पार्टी विभाजन गर्न नपाइने र जनताको भावना र कार्यकर्ता नेता पार्टीका पार्टी पङ्क्तिको भावनाभन्दा विरुद्ध गएर पार्टी विभाजन गरिए त्यसै नछोड्ने भन्दै तल्लो स्तरका नेता कार्यकर्ताहरूले पार्टीलाई दबाब दिन सुरु गरेका छन्। पार्टी कार्यालयमा दिनहुँ धरना, अनसन लगायतका गतिविधिहरू भइरहेका छन्। पार्टीका नेता कार्यकर्ताहरूले पार्टी विभाजन गर्नु दुर्भाग्य हुने भन्दै पार्टी विभाजनको दिशामा नलाग्न र पार्टीलाई एकढिक्का बनाएर अगाडि बढ्ने भूमिका निर्वाह गर्न र विकल्पहरू तयार गर्न सुझाव दिँदै पार्टी कार्यालयमा र नेताका घर घरमा धरना दिँदै आएका छन्। विशेष गरी पूर्व माओवादीबाट नेकपा एमालेमा प्रवेश गरेका, एमालेमा विलय भएका प्रचण्ड नेतृत्वको खेमालाई भने अहिले निकै ठूलो सङ्कट देखिएको छ। कहिले माधव नेपालको भरमा त कहिले वामदेव गौतमका भरमा पर्नु परेको छ भने पार्टी पङ्क्तिमा प्रचण्ड अत्यन्त कमजोर बन्दै गएका छन्। हिजोका सहयात्रीहरूसँग फुट र विभाजनको स्थितिबाट टुक्रा टुक्रा बन्दै एकदमै कमजोर भएपछि नेकपा एमालेमा विलय हुनुको विकल्प नदेखेका पुष्पकमल दाहाल प्रचण्डलाई अहिले नेकपा एमालेको एउटा पङ्क्तिले घोक्रे ठ्याक लगाएर बाहिर निकालिदिने स्थिति तयार भएको छ। माधव नेपालले कुनै ठोस योजनासहित केपी ओलीलाई छोडेर प्रचण्डलाई साथ दिने सम्भावना नरहेको कतिपय विश्लेषकहरूले बताइरहेका छन् भने कतिपयले वामदेव गौतम ढुलमुले व्यवहार र चरित्रका भएका कारणले प्रचण्डले त्यहाँ पनि धोका पाउने निश्चित रहेको अनुमान गरिरहेका छन्। पूर्व एमालेहरू एकढिक्का हुने सम्भावना बढिरहेका बेला प्रचण्ड कसो गर्लान् भन्ने विषय अर्कातिर आएको छ भने अहिले प्रचण्ड भारतको एक नम्बर गोटी बनेर भारतको भारी बोकिरहेको भन्ने समाचारहरू पनि बाहिरिएका छन्।
प्रचण्ड विगत लामो समयदेखि भारतमा बसेर नेपालमा हिंसा गर्न सफल भएका नेता हुन्। उनले भारतको स्वार्थ र विभिन्न देशका शक्ति केन्द्रको प्रभावमा परेर नेपालमाथि वितण्डा गरेको आरोप लगाउँदै उनीमाथि तीव्र आलोचना भइरहेको छ भने नेपाली समाजमा र नेपाली मनोविज्ञानमा उनी अलोकप्रिय र अत्यन्त आलोचित भइरहेका पात्र हुन्। गणतन्त्र ल्याएर ठुलै काम गरे भन्ने महत्त्वाकांक्षा राखेका प्रचण्डले अहिले तारिफभन्दा पनि गाली बेहोरिरहेका छन्। प्रचण्डले नेतृत्व गरेको माओवादी आन्दोलनले प्राप्त गरेका उपलब्धिहरूमाथि मानिसहरू किन रमाउन सकेनन् या प्रचण्डलाई किन जनताको राष्ट्रको नेता मान्न नागरिकहरू तयार भइरहेका छैनन् र किन ठुलो आलोचनाको सामना गरिरहेका छन् प्रचण्ड भन्ने विषयमा प्रचण्ड स्वयंले पनि समीक्षा गरेको देखिँदैन भने अहिले पार्टी विभाजनको सबैभन्दा ठुलो तनाव र असर प्रचण्डमा पर्ने निश्चित भएको छ। अब के साँच्चै केपी ओलीले अध्यादेश मार्फत पार्टी फुटाउने योजना बनाएका हुन् या पार्टी विभाजन गर्ने नयाँ अध्यादेश फेरि ल्याउने कसरतमा केपी ओली लागेका छन् कि यो हल्ला मात्रै हो भन्ने अर्को विषय फेरि पैदा भएको छ। आदरणीय दर्शक श्रोता, यहाँहरूलाई यो समाचार कस्तो लाग्यो? हाम्रो सामग्रीबारे तपाईँलाई लागेका जिज्ञासाहरू कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला र यस्तै ताजा समाचार र सटिक विश्लेषणका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।